आज चाहिँ म 2082 सालको चैत्र महिनाको 24 गते यो के अरे दार्चुलाको एउटा तुइन जुन देखियो त्यो तुइनको ठाउँमा चाहिँ झोलुङ्गे पुल लगाउने भनेर चाहिँ शिलान्यासको लागि आएको छु। र अहिले यहाँ म कहाँ उभिएको छु भन्दाखेरि तलतिर देख्नुहुन्छ, यता तलतिर हो, यो तल चाहिँ यस्तो खालको छ। यो चाहिँ अब महाकाली नदी छ र पारिपट्टि भारत, पारिपट्टि नेपाल भन्ने छ। यहाँ महाकाली नदी गरेको भन्ने हामीले बुझेको। र हाम्रो बाटो चाहिँ यो खालको छ। यता देखाउनु, यता देखाउनु, यता देखाउनु, यस्तो खालको बाटो हाम्रो छ होइन। यो बाटो छ हाम्रो। यसमा चाहिँ पुरै यसो के अरे जग्लिङ हुँदै हुँदैहरू होइन, आइयो झ्याक्लाङ झुम्बुङ हुँदै हुँदै पारिपट्टि चाहिँ अब इन्डिया पऱ्यो, इन्डिया पऱ्यो होइन। अनि पारिपट्टि चाहिँ त्यसरी त्यो लगभग अब 2 लेनभन्दा धेरै 4 लेनको बाटो इन्डियाले चाहिँ बनाएको छ। र यसतर्फ चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हुन्छ, किनभने म चाहिँ सीमावर्ती क्षेत्रमा विकास केन्द्रित गर्नुपर्छ भन्ने खालको मान्छे हो। र सीमावर्ती क्षेत्रमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो काठमाडौँमा, विराटनगरमा होइन, तपाईँको के भन्छ अरे ठुल्ठुला बुटवल, वीरगन्ज भन्ने ठाउँहरूमा चाहिँ हामी विकास केन्द्रित गरेर बसिरहेका छौँ। अब बन्ने बजेटमा थोरैमा पनि 60% गाउँ केन्द्रित के अरे बजेट बनाउनुपर्छ भन्ने मान्यता पनि म राख्छु र त्यो कुरा म उठाउनेवाला पनि छु, उठाइरहेको पनि हुँ। र यहाँ चाहिँ यो खालको छ, यस्तो अब यस्तो हाम्रो होइन बाटो बनाउनु पारी देश र लिपुलेख जाने बाटो चाहिँ भारतले यसरी खोलेको भन्ने कुरा चाहिँ यहाँ स्थानीयहरूले भन्नुभएको छ। त्यो विषयमा हाम्रो सीमालाई चाहिँ नि अब राष्ट्रसङ्घ लगायतका ठाउँहरूमा गएर, निकायहरूमा गएर चाहिँ हाम्रो चार किल्लालाई यकिन गर्नुपर्छ भन्ने माग मैले पहिलो सदनमा राखेको छु र सम्बन्धित निकाय नेपाल सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु। र यहाँ यो खालको विकट छ र यहाँको स्थानीयहरू अब पारिपट्टि चाहिँ राति पनि झिलिमिली हुँदो रहेछ, वारिपट्टि अँध्यारो हुँदो रहेछ। र यही नदीबाट चाहिँ नि तपाईँको बिजुली निकालेर यता नेपालतर्फ पनि हामीले चाहिँ बिजुली बनाउनुतर्फ हामी लाग्नुपर्छ। र सिमानाको बारेमा के हो भन्ने बारेमा पनि चाहिँ नि होइन, सम्बन्धित निकायले, भन्नुको मतलब सम्बन्धित निकाय भन्ने बित्तिकै नेपाल सरकार भन्ने बुझिन्छ। नेपाल सरकारको विषयमा दुई देशबिचको सिमानामा विवाद भइरहनु पर्ने, हाम्रो हो भनेर कराइराख्नु पर्ने होइन। अनि अब छिमेकीले चाहिँ कन्स्ट्रक्सनहरू गरिराख्ने, अनि यतापट्टि चाहिँ निश्चिन्त, कसैलाई चासो पनि छैन, चिन्ता पनि छैन भन्ने हिसाबले बसिराख्नुपर्ने भन्ने खालको चलनको अन्त्य गर्नुपर्छ। यो चिज हो। र मलाई लाग्छ पारिपट्टि अझै पनि कन्स्ट्रक्सन भइराखेको जस्तो छ यता हेर्दाखेरि होइन, त्यो देख्छौँ र यो चिज छ। र यसलाई मैले यसरी चाहिँ यहाँनिर बताइरहेको अवस्था छ। ल ए साथीहरू, ल जाउँ है, ल जाउँ। अब यस्तो खालको छ ठुलो, अब जानुपर्ने थुप्रो छ होइन, यो हिमाल पारी पनि जानुपर्ने जस्तो देख्छु है। ल, thank you.